के छैन र हामीसँग? के छैन र हामीसँग? छोरा जापान, छोरी अस्ट्रेलिया, नाति नर्वे छ, ज्वाइँ अमेरिका, नातिनी बेलायत अनि जन्मने पनाति पनि एनआरएनकै गर्वे छ। सबैले महिनै पछि पैसा पठाउँछन्, खाताभरि पैसा आउँछ। आहा, यो पो जिन्दगी, कहिले काहीँ सम्झेर ल्याउँछ। खेतबारी बाँझै भएर के भो त, भकारीभरि धान छ। शाखा सन्तान युरोप र अमेरिकातिर भन्दा पनि समाजमा कति सान छ। दराजभरि पैसा अनि सिरानी मुनि त्यसको सामा र ब्याज छ। फ्रिजभित्र दुध दही अनि किचनमा वर्ष दिन पुग्ने आलु र प्याज छ। रत्नजडित अलिसान महलमा सुत्न एटेच रुम छ। गाडी, टिभी, मोबाइल र कम्प्युटर जे खोज्यो उही उधुम छ। पकाउने ग्यास चुलो, राइस कुकर अनि आलिसान पलाङ छ। आहा, हाम्रो जिन्दगी गाउँको झुपडीबाट एकैचोटि युरोप र अमेरिका छलाङ छ। धन दौलत, घडेरी गाडी घोडा अनि भव्य घर छ। शाखा सन्तानै युरोप र अमेरिका, हामीलाई के को डर छ? हो, देख्नेलाई यस्तै हो, हाम्रो सम्पत्ति अथाह छ। एकैछिन सुन्नुहोस् है, छातीभरि हाम्रो आफ्नै दुःखको कथा छ। चाडबाड आउँदा आइएमईबाट पैसा र म्यासेन्जरबाट शुभकामना आउँछ। सन्तान कुनै फर्किँदैनन्, छिमेकीको परिवारसँगै बसेर टीका लगाएको देख्दा विरह लाउँछ। दसैँमा कोही नआएपछि घरमा पालेको कुकुरलाई टीका लगाइदिएँ। छिमेकी र इष्टमित्र पनि नआएपछि विदेशबाट पठाएको सबै परिकार त्यही कुकुरलाई खुवाइदिएँ। हो, डिभी र पिआरले आज धेरै नेपालीलाई न गाउँ न सहर दियो। चाडबाडमा आफ्नै आँगनमा बसेर भाइटिका लगाउने कत्रो रहर थियो। छोरो जापान, छोरी अस्ट्रेलिया, हाम्रो त चाडबाडमा पनि भेटै हुँदैन। अनि दराजभरिको सम्पत्ति हेरेर यो आत्मा कम्ता रुँदैन? दराजभरि गहना छन्, तर तिनले सप्तरङ्गी टीका लाएनन्। आमा सिकिस्त बिरामी छ भनेर बोलाउँदा पनि कुनै सन्तान फर्केरै आएनन्। भाइ तिहारको दिन पनि दिदीभाइसँगै देख्न पाइएन। धिक्कार छ यस्तो सम्पत्ति र यस्तो जिन्दगी अब हामीलाई चाहिएन। आजकल त बिरामी भएर बोलाउँदा पनि कुनै छिमेकीले छुँदैन। के गरौँ, हस्पिटल जान सकिँदैन, टुलु टुलु दराजको पैसा हेरेर सन्चो हुँदैन। किचनभरि चाँदीका कटौरा र भकारीभरि अन्न छ। बुढाबुढी दुवै बिरामी हुँदा टुलु टुलु एक अर्कालाई हेरेर बस्छौँ, 7 दिनदेखि नुन पानी बन्न छ। अब त उमेरले डाँडा काटिसक्यो, एउटै पिर छ, मुखमा पानी हाल्ने कोही हुन्छ कि हुँदैन। कस्तो रोबोट बनाइएछ सन्तानहरूलाई, शङ्कै छ आर्यघाटमा छिमेकीले दागबत्ती दिँदा पनि मेरो रोबोट रुन्छ कि रुँदैन। छिमेकीको प्रेसर कुकरले सिठी हान्दा आफ्नो भने खाली पेटले सिट्ठी बजाउँछ। थाहा छैन सन्तानको बाटो हेर्दा हेर्दै कुन दिन यमराजले सजाउँछ। तिमीले पठाएको पैसासँगै सुगर र प्रेसर पनि उत्तिकै बढेको छ। कति कहाली लाग्दो बन्यो जिन्दगी, आलिसान महलको लाखौँको खाटमा खर्सुको मुढा झैँ ढलेको छ। छिमेकीको चुलोमा गुन्द्रुक उम्लिँदा आफ्नो आँखामा ज्वारभाटा उम्लियो। उता बैंक खाताको पैसा सँगसँगै जिउमा कोलेस्ट्रोल र थाइराइड कुम्लियो। तर पिर छैन छोरा, तर पिर छैन छोरा, किनभने फुटपाथमा होइन, हामी त लाखौँको पलङमाथि ढलेका छौँ। पैसाको कमी भएर होइन, सन्तानको आड नपाएर लडेका छौँ। पैसाले सबै भरिँदा पनि मायाले आज मनै रित्तियो। रुँदा रुँदै आँखाको आँसु र मुटुको माया नै सित्तियो। आजसम्म जेनतेन हातको नाडी र मुटुको ढुकढुकी चलेको छ। पैसा हेरेर दिनभरि जेनतेन दिन ढलेको छ। पिर नगर छोरा अब, पिर नगर छोरा अब, आलिसान महल छोडेर हामी फुटपाथमा झरेका छौँ। हामीलाई थाहा छ मरेपछि मोक्ने मलामी पाइँदैन, त्यसैले हामी त आजकल आर्यघाटको नजिकै सरेका छौँ। हामीलाई थाहा छ हामीलाई बोक्ने अब मलामी पाइँदैन, त्यसैले हामी त आर्यघाटको नजिकै सरेका छौँ। धन्यवाद, नमस्कार।